हाँस त, यहीँ गर त, यहीँ गर।
आज त
अझ नि तँलाई मैले हिर्काएको छु भन त मोटी, यता हेर त, तँलाई हिर्काएको छु मैले भन त।
त्यति माया गर्ने श्रीमान
किन कुटेको छैन?
कहिले कुट्यो मैले?
अहिले कुट्दैन।
त्यो अस्ति फोनमा बोलेको
अहिले त्यो फोनमा बोलेको रेकर्डिङ सुन्दै कुटेको होइन डेम्कीले हानेर।
अनि एकचोटि त यसरी ट्याममा हिर्कायो त तँलाई।
अबे लात्ती लात्तीले हानिरहेको छ छोरालाई सोध्ने कसरी कुटेको छ।
लु सोध, लु सोध त।
पवनले नै भन्छ, अघि पनि भन्दै थियो पवनले, ल कुटेको छैन भन्दैछ मेरो बाबाले।
जिस्केर होला नि,
त्यस्तो अबे हो चक्कु भेटेको भए त्यहीँ मारिदिन्थ्यो मलाई कुटेर।
होइन, मैले फोनमा त्यो बोलेको थियो होइन। अबुई तँलाई मैले मार्छ, अबुई तँलाई मारेको भए फेरि भोलिपल्ट तँलाई फकाउनु आउँथेँ म, भन त, फकाउनु आउँथेँ बिहान, कान्छी के गर्दैछस् भन्दै फकाउँदै तँलाई यसरी काखमा सुताउँथेँ।
अनि
त्यतिखेर
अहिले चाहिँ कहाँ गयो त्यस्तो दिन?
उसले गरेर आफैलाई रिस उठेर भित्तातिर हाने टाउको फुट्ने गरी। यता हेर न हौ डल्ली, फर्सीको गट्टा यता हेर,
फर्सीको कटा
यता हेर्न, यता नजिक आइज नि त। अनि
त्यति साह्रो डल्ली त छैन होला है।
फर्सीको गट्टा छ नि यो मान्छे होइन।
हाइट कति कति पुग्छ तिम्रो भाइको? कुमकुम पुग्छ? ए हो र?
त्यति आउँछ जितो
कहिले उभो त, उभो त, उभो त, उभि त, उभाउनु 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 उभाउनु।
आउँछ छैन। यता हेर्न हौ,
खै उभ्याउनु उभ्याउनु, अझै मजाले मजाले उभ्याउनु भएन।
यता छैन, आयो
अझै हुँदो रहेछ त। ए एकछिन, अझ भएन भएन, सिधा उभिनु न, सिधा उभिनु भएन।
यता उभि
ए छोरा म बस्दिनँ है,
ए लु खै खै अम्मै आज त
भयो। हाँस त, यहीँ सक्सेस जा, भेट हेर होइन, कहिले कहिले हेर भेट नानीलाई के छ के कसो छ भेट होइन।
आँसु रोकिएन, पुस्नुहोस्, आँसु रोकिएन, आँसु रोकेन,
तर नानी
आँसु रोकेन,
आँसु झरिरह्यो खोला झैँ,
यता हेर्न
हेरिदिनु नि त,
आँसु रोकेन।
हेरिदिनु नि त। अनि कति साह्रो निष्ठुरी
पुस्दिनु पुस्दिनु पुस्दिनु।
कस्तो माया गर्ने।
मोटु, यता हेर त मोटु, यता हेर हौ,
यतिसम्मको माया, श्रीमान श्रीमतीको माया त यस्तो पो हुनुपर्छ त।
यहाँ हेर्न, यहाँ हेर भनेको हौ, सुन्दैन त फेरि, सुन्दिनस्?
टप टप आँसु झरिरहेको छ। तपाईँकै मायाले होला पक्कै पनि। अन्तिममा मात्रै मायाको आँसु झऱ्यो, अन्तिममा मात्रै मायाको आँसु खस्यो।
यहाँ हेर भनेको होइन। अब उसलाई बस्नु अब तर के गर्छ अब, काम नलाएको अब काम गर्छु भन्छ, के गरेर काम गर्छेस्, एउटा पढाइ सढाइ छैन, दिमाग छैन, घोसेछ।
यसो गर्नुहोस् त बहिनी, तपाईँको हात खोइ यता ल्याउनु त, तपाईँको हात यसो गर्नु त।
दिमाग छैन, घोसे छ।
फेरि अलिक घोसे घोसे भित्री घोसेछ के।
लु तपाईँ त लु लु काम नगरेकै मान्छे हो, हात चिल्लो नाचिलो बनाएर राखेको रहेछ तपाईँको श्रीमानले।
ए भित्री घोसे छ अरे, भित्री घोसे अरे।
हो,
कसरी त्यस्तो चाहिँ हुन्छ भाइ?
ए उसको दिमाग त कस्तो छ, मान्छेलाई चाहिँ दिमाग छैन जस्तो गर्छ फेरि।
तर अहिले चाहिँ रुनुभएको पक्कै पनि त्यो पहिलाको माया सम्झेर होला जस्तो लाग्छ तपाईँलाई।
होइन, बस्दिनँ भन्दा पनि श्रीमानले यति माया गर्ने श्रीमती त पहिलोचोटि हो।
हो त नि,
होइन, मैले उसको लागि हरेक चिज गरेको छु क्या, तर उसले अब बस्ने इच्छा छैन भने ल ठिकै छ नबस होइन। तर अब बुझेन, अब नानीको भविष्य सोच्नुपर्छ होइन।
बुझेन तपाईँको माया।
मेन भनेको त अब हामीहरू जे भयो जस्तो सुकै भयो नानीको भविष्य सोचौँ होइन,
कताको नानी?
को भाइ, अर्को भाइ
नानीलाई पढाउने चक्करमा सोचौँ होइन। म राख्छु, त पनि जा भेट्नलाई, नजा भन्दिनँ त, मैले रोकछेक गरेको छैन होइन।
होस्टेलमा
होस्टेलमा जानु भेट्नलाई भनिदिन्छु, पवनको मम्मी यो हो भनेर देखाइदिन्छु, जानु कहिले कहिले भेट्नु होइन। त काम गर, अब काम नलागेको मान्छे अब कस्तो काम गर्छस् गर, आफ्नो अब सुरक्षाले गर, तैमाथि बिमारी छ, दाग छातीमा लागेको छ, दबाईहरू खा, बाहिर जान्छस् भने मजाले जा होइन, त्यही भन्छु।
होइन अहिले
अब बस्ने इच्छा छैन भने नबस। अब त्यही अब मलाई एकचोटि मजाले नै भनेको भए केही भनेर
कि बा काठमाडौँमा बस, छोरासँग काठमाडौँमा बस्न चाहेको होला नि त।
गाउँमा अलिक अप्ठ्यारो भयो पनि भन्दैछ।
सोध्नु त एकचोटि।
यो आँखाभरि आँसु चाहिँ किन खसाउनु भएको, यो म अचम्म लाग्यो नि अहिले आएर।
अघि त हाँस्दै थियो।
भन्नुहोस् त, के को
नानी लान्छ भनेर।
त सक्दिनस् नि त हो,
मै राख्छु नानी, सक्छु, जसरी पनि सक्छु,
सक्दिनस् नि त पढाउनुलाई, सकेर हुन्छ। अहिले कति भइसकिसक्यो पढाइ बिग्रेको त्यसको नानीको थाहा छ,
मैले पढाइराखेको छु।
पढाइरहेको छु।
घरमा के जानेको थियो, एउटा ए भन्नु पनि जानेको थिएन।
त आफैले त
2 क्लासमा पढेको अरे, ए भन्नु पनि नआउने। अहिले सोध कति पढेको छ, कति जान्ने भएको छ।
आफ्नै आफ्नै त। अनि सिकाउने मैले सिकाउने कि आमाले सिकाउने कि छोरो मैले सिकाउने? म विदेश बस्ने मान्छेले नानीलाई सिकाउने, अब घरमा बस्ने मान्छेले नसिकाएर
पैसाले पेरेर बोर्डिङमा लगाएको, एउटा क भन्नु पनि आउँदैन। घरमा कोठामा लगेर मैले दिनकै पढाउनु थालेको, मजाले पढ्न आइसकेको छ।
जेसुकै गर होइन।
तपाईँले पढाएर हुँदैन नि त, स्कुल त पठाउनु पर्छ नि त नानीको भविष्य।
पठाउँछु, स्कुलै पठाउँछु, स्कुलै पठाउँछु, तर मैसँग बस्छ।
होइन नानीलाई होइन त्यो राख्छु नभन्, तैँले सक्दिनस्, तेरो जिउ पाल्दै तँलाई ठिकै हुन्छ। 5000 6000 8000 कमाएर त पुग्दैन। तँ नानीलाई खुवाउँछस् किन, नानीको स्कुल फिस तिर्छस् किन, न किताब तिर्दिन्छस् किन, के गर्छस् त्यस्तो कहाँ सक्छ?
नानी मान्नु पर्यो नि त।
फकाउनु पर्छ त अनि। म आउँछु पवन भेट्नलाई भन् न, बाउसित बस भन्, अलिक दिन तँ पनि जा भेट्नलाई कहिले कहिले। काठमाडौँ नजा भनेको छु त मैले, जा न त भेट्नलाई, भेट्नु मन लाग्छ नानीलाई भेट्न त, नानी छोडिदे। तँलाई राम्रो कुरा भनेको मैले, तँलाई मैले नराम्रो पनि भनेको छैन। अनि भेट्नु मन छ नानीलाई भेट।
के आमा छोरा काठमाडौँमा सँगै राख्दा हुँदैन?
अब कहाँ उतै बस्छु भन्छ, बस्दैन अरे।
बहिनी,
म बस्दिनँ।
त्यही
श्रीमानसँग बस्दै नबस्ने, पटक्कै नबस्ने। अनि तपाईँ ल मैले सोच्दा चाहिँ तपाईँको यस्तो श्रीमान सोझो श्रीमानसँग बस्न चाहनु भएन। पक्कै पनि यो पापले अर्को श्रीमानसँग चाहिँ
होइन, जोसित गए पनि उसलाई
गाह्रै हुन्छ। तपाईँको यो श्रीमानको पाप लाग्छ जस्तो लाग्छ। यस्तो सोझो श्रीमानलाई छोडेर त्यागेर जाने, डिभोर्स गरिसकेपछि त सक्यो नि फेरि सम्बन्ध, बुझ्नुभयो कि भएन?
यस्तो माया गर्ने श्रीमानलाई छोडेर जाने।
तपाईँले यस्तो श्रीमान पाउनु हुँदैन।
बुझेको होस्, म डिभोर्सै गर्छु।
स्वतन्त्र जिउन चाहनुहुन्छ, खुल्ला चरी, आकाशमा उड्न चाहनुहुन्छ, पन्छी बनी, है हो? तपाईँ पन्छी बनी आकाशमा उड्न चाहनुहुन्छ?
कति ठोकर खान्छ, कति के खान्छ, गाली के।
भन्नु त एकछिन उहाँलाई सोध्दैछु नि। पन्छी बनी आकाशमा उड्न चाहनुहुन्छ?
म आफ्नै खुसीले बस्ने,
अन्त पन्छी बनी स्वतन्त्र रूपले पन्छी बनी
कसैको दबाब नगरी, कसैले नछेकी, म जहाँ जान्छु भन्दा पनि जानु दिने, जे लाउँछु भने लाउनु दिने, आनन्दले बस्ने, कसैको टोचर नखाइकन आनन्दले बस्ने।
उहाँले काठमाडौँ लगेर चाहिँ राख्छु भन्दै पनि हुनुहुन्छ नि। त्यहाँ काठमाडौँ लगेर राख्यो भने त पढाइ पनि राम्रो हुन्छ काठमाडौँको नानीलाई।
केटाकेटीको पढाइ राम्रो छ।
यो कुरा चाहिँ के लाग्यो तपाईँलाई? तपाईँले हाम्रो सोचाइमा चाहिँ यसो सोचाइमा चाहिँ तपाईँले बच्चाको भविष्य चाहिँ डामाडोल गर्न खोज्नु हुँदैछ कि जस्तो लाग्छ। किनकि उहाँले भनेको सही कुरा हो। तपाईँले चाहिँ म आफै गरेर कमाएर चाहिँ नानीलाई पढाउँछु भनेर भन्नुहुन्छ नि, तर सक्नुहुन्न क्या, त्यति सजिलो छैन क्या जिउनको लागि।
होस् नानी त्यसो भए लगोस्, नानी लान्छ भने मान्यो भने लान्छ।
अनि कहाँ जानुहुन्छ तपाईँ भन्नु त?
म त्यहीँ बस्छु, त्यहीँनिर कोठा लिएको छ, काम गरेर खोज्छु, त्यही काम गर्छु, बस्छु,
यो यस्तो भिडै भिड, एकदम भिड होइन को सहरमा।
त्यहीँ बस्नुको कारण चाहिँ के त?
त्यहीँ बस्नुको कारण छ के, त्यहीँ छ।
त्यही काम गर्छु। कस्तो कारण त्यही छ, अहिले सोधेको होइन, फेरि सोध्नु।
त्यो सोधेर होइन कि,
बसेको भए कोहीसँग बसेको भए त म भनिहाल्थेँ नि।
त्यही सोधेर होइन कि, त एक्कासी हिँड्नु कारण चाहिँ किन भन् त, मलाई नभनिकन।
त्यही मदिसे मदिसे भनेर हिँडेको नि कति बेला मदिसे मदिसे, एकछिनमा त बिर्सिन्छ, फेरि एकछिनमा याद आइहाल्छ त, भनिहाल्छ फेरि एकछिन।
मैले तँलाई भने त फेरि एकछिनमा अनि त अब नबोल्नु पर्थ्यो, नहिँड्नु पर्थ्यो, मैले भनेको कुरालाई टेर्नु पर्थ्यो नि त।
अनि हिँड्नु दिँदैन, काहीँ हिँड्नु दिँदैन, डुल्नु दिँदैन, गाउँमा पनि कुरा गर्छ अरे पुरै।
मलाई कतिचोटि भन्नु फिस्टेले, तेरो बहिनीले कतिचोटि भन्यो मलाई, यतिचोटि यतिचोटि भेट्नु कतिचोटि गयो भनेर भन्यो मदिसेसित।
ल होस् गयो भेट्नु कतिचोटि, त्यही बहिनीहरूलाईसँग लिएर गएको त्यही बर्थडेको बेला हो।
अस्ति दसैँको बेला पनि त्यसै भन्यो फिस्टेले, मलाई सबै कुरा भन्छ,
बर्थडे चाहिँ कहिले?
के थियो त्यहाँनिर बर्थडेको बेला उयो भएको बेलामा।
मलाई कति कुरा भनिरहेको छ फिस्टेले।
होस् भयो, म यही कारणले म बस्दिनँ।
म
हो म भेट्नु गएको नगएको होइन, भेटेकै हो, त्यही भएर म बस्दिनँ। अब मैले गल्ती गरिसकेको छु नि, म बस्दिनँ।
अब गल्ती गरिहालिस् होइन, अब राम्रो
यही कारणले कति टोर्चर हुन्छ पछि गएर, त्योभन्दा राम्रो छुट्टिनै राम्रो छ।
अब
म आफ्नो जिन्दगी गरेर खान्छु, त्यो जस्तो भए पनि भयो।
गरेर खा, नानीको भविष्य अब सोच्ने।
नानी लगेर राख्ने कता राख्ने राख्नु हो,
म राख्छु होइन, घरमा राख्दिनँ, कन्ट्याक्टमा आइज।
घरमा चाहिँ नानी राख्नु पाउँदैन,
त्यो मलाई थाहा छ, म त तैँले भन्नै पर्दैन के कस्तो छ भनेर, मलाई सबै कुरा थाहा छ।
घरमा चाहिँ नानी राख्नु दिँदैन।
म कहाँ राख्छु के गर्छु त्यो मेरै ठाउँमा छ होइन। मेरो छोराको भविष्य मैले कसरी बनाउने हो, कस्तो गर्दा के गर्दा हुन्छ भनेर सोच्ने हो होइन। त्यसकै लागि भनेर म यत्रो विदेश गएको, तिमीहरूकै लागि भनेर विदेश हिँडेको। नभए आफ्नो मेरो एक्लै जिन्दगी त मैले यहाँ काम नगरे पनि
लु अलिक उता गएर मजाले कुरा गर्नुहोस् श्रीमान श्रीमती, लु लु।
काम नगरे पनि मलाई खान त्यत्तिकै पुग्छ, मलाई
अनि त्यसरी नै होइन, यसरी नै बसेर गर्नुहोस्। हो त्यसरी, हो ल यसरी अँगालो मार्नुहोस् न चाहिँ।
काम नगरे पनि खानालाई पुग्छ कि मेरो जिन्दगी त एक्लै।
अब फकाउनु है तपाईँको।
पकाउनु पकाउनु हो चाहिँ पकाउनु।
के अब छुटिने नै हो।
म छुट्टिँदैन, छुट्टिने नै हो कि हेरेर गर्दिनँ।
यता हेर त, यहीँ गर्न त यहीँ गरेर हाँस त, नरुनु त, हाँस्न त, ल छुटिने भए। यता हेर्न त, हाँस्न त, नरुन त, भयो त, रोएर के पाउँछस्? अब भयो, सिद्धियो।
कहाँ गयो मान्छे, हेर्नुपर्छ नि।
रोएर त केही पनि हुने होइन, जे हुनु भइसक्यो। तँलाई म बस्नु मन छैन होइन, मसँग नबस, इच्छा छैन नबस होइन। तर पनि अब नानीको लागि सोच्ने हो। अब तँलाई इच्छा छ म राखिदिन्छु होइन, यहाँनिर छोडिदिएको छु भन्छु, जा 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 जा।
यति ह्यान्डसम श्रीमान, हेर्नु त मान्छेले यस्तो ह्यान्डसम छ यार। चस्मा लाएर फेरि आज आउनुभएको छ तपाईँलाई हेर्नुको लागि हो त्यही चस्माले।
यो पनि कहाँ सिमरामै किनेको, त्यहाँ म बाटोमा त्यो रात सुत्यो त्यहीँनिर किनेको। अनि त्यतिसम्म नि त्यसले बनाएछ मलाई बाटोमा सुत्ने।
हो
बाटोमै सुत्ने बनाइदियो।
कसले खोज्नु आएको
अनि तँलाई मैले अनि खोज्दिनँ, आफ्नो बुढीलाई नखोजे कसलाई खोज्नु? बुढी छोरो केही मरिहाल्यो भने, केही कथम केही भयो भने, अहिले गाडीको त्यस्तै एक्सिडेन्ट धेरै भइरहेछ, खोज्नु पर्दैन?
हेर्नु है मान्छे
नखोजेर हुन्छ तिमीहरूलाई? तिमीहरूलाई नखोजी हुन्छ भन त? भए कथम काहीँ लड्यो भने, चोट लाग्यो भने के हुन्छ हालत, त्यो बुझ्नु पऱ्यो नि त। के चस्मा लाउँछेस्? आँसु झऱ्यो, यता हेर्दा यता हेर्दा चस्मा लाउने
धेरै नगर क्या, म बस्दिनँ, बस्दिनँ, म
साँच्चै?
बस्दिनँ।
नबस्ने? ल त्यसो भए नबस्न त ठिकै छ, अब बस्दिनँ नि। अब नानीलाई राखौँला होइन, बोर्डिङतिर राखौँला, काठमाडौँतिर छोडिदिन्छु म। मम्मीले पनि भनेको छ त जा विदेश जा, दबाई खा, जा राम्रो गर, तेरो भविष्य तैँले आफै बना, चरी जस्तै उड्नु मन लागे पनि उड, जे गर्नु मन लाग्यो गर, तर नानीको भविष्य तैँले पनि नबिगार, म पनि बिगार्दिनँ होइन।
आउनु भएन,
अब घरमा बस्दिनस् भने त्यही हो। तैँले गाउँमा त्यसरी म पहिला हिँडेको,
पर्दैन सकिएन आउनु भनेर भन्नु नि। अब यो छलफलै उतै जान्छ कि।
होइन, उहाँहरू कुरा
मलाई भन्नु पर्दैन, तैँले मलाई फोन गर्दैन, नम्बर थिएन तेरो, मेरो नम्बर तेरोमा त्यत्रो अस्ति
करेन्ट भएर हिँडेपछि फोन गर्छ।
अनि भन्नु पर्। मैले कतिचोटि फोन हानेको थिएँ थाहा छ तँलाई? फोन उठाएको चाहिँ एकचोटि पनि?
एक नम्बरको गेटमा निस्किनु, जताबाट घुमेर भए पनि भन्नु।
कतिचोटि फोन हाने। अब तेरै अब इच्छा, अब त्यही अब बिहा दर्तामा अब त्यो गरिदियो तेरो उयसले, अब होइन तेरो त पासपोर्ट पनि त्यतै छ, मामासित छ, जा जा बाहिर राम्ररी जा गर होइन, बस तेरो इच्छाले गर होइन, अरू त के भन्नु।
बा तपाईँले हिन्जाउन भनेर हो कि त्यस्तो भन्नुभएको? एकचोटि भन्नुहोस् त, हिन्जाउँ भन्नु त।
जान्न भन्छ, जान्छेस्?
जान्न म, जान्न,
काठमाडौँमा बस्छेस्? घर नबस्न त, काठमाडौँ बस्न त,
कतै पनि बस्दिनँ, जान्न।
कहीँ पनि नबस्ने, विदेश जान्छेस् त?
जान्छु त,
पैसा दिनु पर्छ
अलिक पर
म आफै गइहाल्छु नि,
जानलाई?
उहाँ बोल्दाखेरि माइक उता लानु, उहाँ बोल्दा।
म आफै गइहाल्छु त।
कहाँ दुबई जाने कि कुवेत जाने?
जुन ठाउँ गयो भने म जान्छु नि,
घरको काममा त नजा, कम्पनीमै जा, जाँदाखेरि डिभोर्स दियो भने असर पर्छ घरको काममा, त्यही हो।
मेरो मन जहाँ गए पनि
जा, नजा भन्दिनँ, जा गर, आफ्नो ठाउँमा गर, मजाले गर, राम्रै होस् जिन्दगी होइन, त्यही भन्छु म चाहिँ होइन। अब के भन्नु र अब तँलाई।
अन्तिम निर्णय के गर्ने गर्नुहोस् ल, निर्णय तपाईँहरू।
जाने।
तपाईँले अँगालेर यहाँ हेर्नु।
ए जाने अरे म जान्न।
ए ऊ जाने भन्यो, जाने भन्यो, जाने भन्यो भन्यो भन्यो।
नजाने,
भाइ हाँसे लु, अब चाहिँ जाने भन्यो लु, अब चाहिँ
लु
नजाने,
मिल्ल ल, कति खुसी भयो।
खुसियाली भाइ, खुसियालीमा।
जाने हो?
म नजाने, म नजाने, म त जाँदैन।
कहाँ जाने हो? कहाँ जाने हो डली?
जाने भन्यो नि एकचोटि त, जाने भन्यो।
त्यो मुखबाट निस्केर
ओ मुखबाट मनबाट त जाने जाने भनेर चाहिँ सोचिराखेको रहेछ, त्यो एउटा मुखबाट फुत्त निस्क्यो।
नजाने, नजाने।
जाडोले के भयो भन्छ, त्यो लुगा सुगा केही नलाइकन त खत्राक्कै हिँडेको रहेछ घरबाट। नानीलाई जाडोमा थरथरी कमाउँदै हिँडायो।
हो कामिरहेछौ,
अस्ति नै हिँड्दाखेरि
जाडो थियो त्यति बेला।
थिएन, मलाई डर लागेर नानी के हुन्छ, बिमारी हुन्छ, मान्छेलाई डर हुँदैन केही केही चिजबाट
पहिला के भनेर फकाउनु भएको थियो?
भन।
पहिलाको प्रेमले अलिकति झझल्काउनु न, याद आउँछ होला नि।
अब पहिले त के भन्थ्यो, कान्छ
म फकाएँ, म बस्दिनँ।
कसले फकाएको? उसैले फकाएको?
उसले नै नि कान्छ, तिमीलाई त म मर्दा पनि छोड्दिनँ है भनेर भन्थ्यो।
ए अँ त्यसो भन्थ्यो।
अहिले त खोइ यस्तै हो,
अँ
ए त्यस्तो भन्थ्यो है।
बोलीको वचन त कठोर रहेछ नि।
भूत बनाएर तर्साउँछु।
पहिले पहिले चाहिँ बोल्ने।
ए के भनेर भूत बनाएर तर्साउँछु भने के भन्दै थियो?
अनि
कसो भन्थ्यो भनिदिनु एकचोटि।
मलाई त कहाँ गइस् भने म मऱ्यो भने तँलाई भूत बनेर आउँछु कान्छ, तर्साउनुलाई छोड्दै छोड्दिनँ अरे हो।
आमामामामा,
नछोड्ने मान्छे खोइ यता हेर त, अहिले चाहिँ फेरि छोड्ने भूत नबनिने, ओइ भूत नबनिने गर्दा
म जान्न, मर्छु अनि आउँछु।
भूत बनिने भनेको होइन। यता हेर भनेको हो,
अहिले नै भूत बनिनु।
भूत बनेर आउँछु भनेको होइन।
मरेपछि आउँछु।
के भाइ त्यो तिमीले चस्मा लाएर पो
के लाउने चस्मा? आँसु आयो
लाउँदिनँ है म जान्दिनँ।
लगाइदेऊ न, लगाइदेऊ
खै यता हेर त, लगाइदिन्छु म। खै छिटो
ए
छिटो लगा न त हौ एकचोटि।
ल, झनै फुट्यो।
हेर हेर हेर।
अब के गर्ने त?
अब के गरौँ भन्नु त, अब उसले अब बस्न चाहन्न भन्छ, अब ठिकै छ नबसोस् होइन। अब नानीलाई अब पढाउनु पर्छ, आफूतिर राखेर पनि हुँदैन कान्छु। त्यही हो, नानीको भविष्य मेन सोच, आफैले सोच मेन त, जे भन्नु गरिस् तैँले होइन।
छुट्टीमा आएको बुढासँग नि बस्नु सकेन होइन?
सकेन
के थियो र त्यस्तो?
अब उसकै कारण होला, उसलाई अब मनमा होला, तर अब घोसे मान्छेले भित्री मनमा कति कुरा लुकाएर बस्छ बस्छ नि।
घोसे छ?
ए एकदम घोसे, रिस उठ्यो भने खाएपछि आफ्नै टाउकोमा हान्छ, जोगाउँदाकै टेन्सन।
ए अँ, ए अँ, एकदम घोसे टाइपको छ।
यति टेन्सन। मूर्ख पनि मूर्खै छ, चक्कुले हानेर मलाई यहाँ पहिले
ए
अझै पनि तँलाई मैले हिर्काएको छु भन त मोटी, यता हेर त, तँलाई हिर्काएको छु मैले भन त,
त्यति माया गर्ने श्रीमान
किन कुटेको छैन?
कहिले कुटेँ मैले?
अहिले कुट्दैन।
त्यो अस्ति फोनमा बोलेको
अहिले त्यो फोनमा बोलेको रेकर्डिङ सुन्दै कुटेको होइन डेम्कीले हानेर।
अनि एकचोटि त यसरी ट्याममा हिर्कायो त तँलाई।
अबे लात्ती लात्तीले हानिरहेको छ छोरालाई सोध्ने कसरी कुटेको छ।
अलु सोध, अलु सोध त।
पवनले नै भन्छ, अघि पनि भन्दै थियो पवनले, ल कुटेको छैन भन्दैछ मेरो बाबाले।
अँ
जिस्केर होला नि,
होइन, मैले फोनमा त्यो बोलेको थियो होइन।
त्यस्तो कुटे अबे हो, चक्कु भेटेको भए त्यहीँ मारिदिन्थ्यो मलाई कुटेर।
अबुई तँलाई मैले मार्छ, अबुई तँलाई मारेको भए फेरि भोलिपल्ट तँलाई फकाउनु आउँथेँ म, भन त, फकाउनु आउँथेँ बिहान, कान्छी के गर्दैछस् भन्दै फकाउँदै तँलाई यसरी काखमा सुताउँथेँ।
हो हो।
अनि
त्यतिखेर
अहिले चाहिँ कहाँ गयो त्यस्तो दिनहरू?
उसले गरेर आफैलाई रिस उठेर भित्तातिर हाने टाउको फुट्ने गरी। यता हेर न हौ डल्ली, फर्सीको गट्टा यता हेर,
फर्सीको कटा।
यता हेर न, यता नजिक आइज नि त। अनि
त्यति साह्रो डल्ली त छैन होला है।
फर्सीको गट्टा छ नि यो मान्छे होइन,
हाइट कति कति पुग्छ तिम्रो भाइको? कुमकुम पुग्छ?
यति यति आउँछ त,
ए हो र? खै लु उभो त, उभो त, उभो त, उभि त, उभ्याउनु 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 उभ्याउनु।
यति यति आउँछ छैन। यता हेर न हौ,
खै अँ उभ्याउनु उभ्याउनु, अझै मजाले मजाले उभ्याउनु भएन।
यता छैन, आयो
अझै हुँदो रहेछ त। ए एकछिन, अझ भएन भएन, अँ सिधा उभिनु न, सिधा उभिनु भएन।
यता उभि
अँ
ए छोरा म बस्दिनँ है।
ए ल खै खै आमै आज त
भयो, हाँस त, हि गर्दा हि गर्दा।
साँच्ची हो त रहेछ है, तर जोडी चाहिँ साह्रै मिलेको हौ।
के गर्नु अब, उसलाई अब बस्नु मन छैन, नबस्न भयो त। अब के गरेर अब भोलि पर्सिसम्ममा अब तँ अब गर्छस् भने गर होइन, होइन अब उयो अदालत धाउनु पऱ्यो नि त।
के गर्छु?
अब यहाँ आउनुहोस्।
अँ
अब तपाईँको को आउँदैछ भन्नुभयो?
बुवा र दिदी आउनु हुँदैछ भन्नुहुँदैछ, ऊ त्यहाँ आइपुग्नु भयो जस्तै छ।
कहाँ आइपुग्नु चाहिँ आइपुग्नु अहिले? ए आइपुग्नु भयो। ल अब उहाँले पनि उहाँहरूको निर्णय सुनौँ र तपाईँको कोही नबोलाउनु, मम्मीले त अघि भनिसक्नुभयो।
अह मेरो कोही नहोला, मेरोमा बोल्ने भनेकै मेरो मम्मी हो। बुवा बोल्नु सक्नु हुँदैन, बुवा बोल्दा पनि बोल्दैन नि त, मम्मी हो, मम्मीले भनिहाल्नु भएको छ।
अब बुवा काका पनि अस्ति अपरेसन गरेछ भन्नु थियो, त्यो काकालाई पनि अब बोलाउने भएन अब त्यो अपरेसन गरेको मान्छेलाई। अब बुवा पनि अब अलिकति ऊ जस्तै घोसेछ, बाउ पनि अब त्यति बोल्दैन, बोले पनि अलिअलि बोल्छन्, बोल्नु त हुन्न ससुरा बाउ होइन, घरिघरि बोल्छन् त्यति धेरै पनि।
तपाईँलाई जीवनमा धेरै चाहिँ श्रीमानले चाहिँ सिकाएको रहेछ, गरेको रहेछ कामहरू होइन। तपाईँको जीवनमा चाहिँ स्कुटीसम्म पनि सिकाइदिएको रहेछ तपाईँलाई, स्कुटीसम्म किनिदिएको रहेछ।
र पनि त
सेकेन्ड ह्यान्ड स्कुटी किनिदिएको त यहाँ कुदाउँदा उहाँ भएर यहाँदेखि यहाँ कुदायो भने त्यहीँ बिग्रिने, घ्यार घ्यार यहाँदेखिको त्यहीँ पनि।
अनि त मैले त सिक्नुको लागि मात्रै पो सिक्नुलाई अनि नयाँ किनिदियो भने त फुटाएर बिगारिहाल्छ, अनि बरु सेकेन्ड ह्यान्ड सिक्ने अनि नयाँ किन्ने हो भनेर चाहिँ मैले सोचेको।
त्यस्तो सिक्छ, भेट्नु नसकी नसकीदेखि तिनीहरू उयो हुन्छ।
आमामामा,
यहाँदेखिको उहाँ कुदायो त्यहीँ बिग्रिन्छ, कुद्दै कुद्दैन, ठेल्नुपर्छ।
अनि कति कुदायो त अनि नर्सरीमा लगेर
होइन सिक्नुको लागि मात्रै किनिदिएको अरे नि त। अनि
अनि यहाँदेखिको तिनीहरू बिग्रिने सिकेर के गर्ने?
अनि नर्सरीमा त्यत्रो कुदाएर सिकाएको चाहिँ के बाबा अन्त मैले 30,000मा भान्जाकै थियो ल्याइदिएको थिएँ।
कतिमा किनिदिनु भएको थियो स्कुटी?
अनि उसले चाहिँ एक दुई दिन सिकोस्, अनि सिकेपछि चाहिँ अलिक नयाँ किनिदिनु पऱ्यो भनेर सोचेको थिएँ।
त्यो पनि बिल न बिल।
हजुर।
तर अब उसलाई अब कुदाउनु मन लागेन, के गर्नु त होइन।
अनि त्यत्रो अब सिक्नुको लागि अरे नयाँ किनिदिनु हुन्थ्यो होला नि त केही दिनपछि, केही वर्षपछि त। अनि कुदाउनु चाहिँ कुदाउनु भयो, सिक्नुभयो, जान्नुभयो कुदाउनु स्कुटी? जान्नु भएन? अहिले कुदाउनु जान्नुहुन्छ? कुदाउनुहुन्छ अहिले? लाइसेन्स निकाल्नु भयो कि भएन?
छैन।
अनि के भयो त्यो स्कुटी?
स्कुटी कसले लग्यो लग्यो, भान्जालाई दिएको, त्यसले चलाउँछु भनेर कहाँ लग्यो लग्यो।
दर्शकबिन पक्कै पनि उहाँको चाहिँ यता हजुरको नाम त के भयो?
मेरो लालबहादुर माझी।
लालबहादुर माझीका परिवारहरू पनि आइपुग्नु भएको छ र अन्तिम चरणमा छौँ। अब उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको कुरा पनि हामी राख्नेछौँ र यी जोडीहरू चाहिँ नमिल्ने नै भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूको कुरा चाहिँ सम्बन्ध विच्छेदै गर्ने भन्नुभएको छ।
बुवा
के हुन्छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
बुवा चाहिँ
यता बुवा।
नमस्कार बुवा, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम भयो, खोज्दा खोज्दा माथि पुगेर फोन गर्छु उता माथि माथि अझै माथि।
अलिक पर अलिकति आउनुहोस्, आउनुहोस्। सुरु गरौँ। ल अब तपाईँको बुहारी हामीले खोजेर भेटाइदिउँ होइन?